अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीबीच तनाव बढ्दै गएको छ। यो विवाद अमेरिका र रुसबीच युक्रेन युद्ध अन्त्य गर्ने विषयमा भएको शान्ति वार्तापछि झन चर्किएको हो। ट्रम्पले आफ्नो सामाजिक सञ्जाल ट्रुथ सोसियलमा जेलेन्स्कीलाई चुनाव बिनाको तानाशाह नेता भनेर टिप्पणी गरेका छन्। यसअघि जेलेन्स्कीले रुसमाथि गलत सूचना फैलाएको आरोप लगाएका थिए। युक्रेनमा फेब्रुअरी 2022मा रुसले आक्रमण गरेपछि त्यहाँ मार्शल ल लागू भएको थियो, जसका कारण मे 2024मा तय भएको राष्ट्रपति चुनाव हुन सकेन। ट्रम्पले अहिले जेलेन्स्कीको लोकप्रियता मात्र 4% रहेको दावी गरेका थिए। साउदी अरेबियामा अमेरिकी विदेश मन्त्री मार्को रुबियो र रुसी विदेश मन्त्री सेर्गेई लाभारोभबीच युक्रेन युद्ध अन्त्य गर्ने विषयमा शान्ति वार्ता भएको थियो। यसमा जेलेन्स्कीले आपत्ति जनाउँदै भनेका थिए, हामी सबै पारदर्शिता चाहन्छौँ ताकि हामीलाई बाहिर राखेर कुनै निर्णय नहोस्। हामीलाई रुस अमेरिका वार्तामा समावेश गराइएको छैन। ट्रम्पसँग डिल गर्ने विषयमा युरोप विभाजित। युरोपका सबैभन्दा शक्तिशाली राष्ट्रहरूका प्रमुखहरूले पेरिस स्थित फ्रान्सेली राष्ट्रपति इमानुएल म्याक्रोनको आधिकारिक निवास छोडेको केही समयपछि म्याक्रोनले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीसँग दुई छुट्टा छुट्टै फोनमा कुरा गरेका थिए। म्याक्रोनले युक्रेन युद्धको सम्बन्धमा पेरिसमा युरोपेली देशहरूको बैठक बोलाए। साउदी अरबमा युक्रेनमा शान्ति स्थापना गर्नेबारे रुस र अमेरिकाबीच छलफल हुनु अघि म्याक्रोनले उक्त बैठक बोलाएका थिए। यो बैठक कति सफल भयो, के म्याक्रोन आफ्नो लक्ष्यमा सफल भए त भन्ने प्रश्न अनुत्तरित नै छ। युक्रेनी युद्ध अन्त्य गर्न अमेरिका र रुस मात्रै सहभागी हुने वार्ता कस्तो होला भन्नेमा युक्रेन र युरोपेली देशहरू चिन्तित छन्। युक्रेन र युरोपेली देशहरूको सहभागिता बिना युक्रेन युद्धबारे कुनै पनि वार्ता हुन नसक्ने भन्दै उनीहरू रियादमा भएको वार्ताको विरोध गरेका थिए। तर पेरिसमा आयोजित युरोपेली देशहरूको यो बैठकमा सबै देशहरूको आवाज फरक फरक थियो। अमेरिका र रुसबीचको वार्तामा धेरै बुँदाहरूमा सहमति भएको देखिएको छ। रियादमा भएको वार्तालाई रुस र अमेरिकाले सफल भनिरहेका छन्, तर युरोपेली साझेदारहरूबीच धेरै मुद्दाहरूमा सहमति हुन सकेन। यस सन्दर्भमा यो बैठकलाई खासै सफल भन्न मिल्दैन। बैठकमा नेटो प्रमुख र युरोपेली आयोग प्रमुख बाहेक बेलायत, Germany, Italy, Poland, Spain, Netherland र डेनमार्कका नेताहरूको भाग लिएका थिए। बैठकको उद्देश्य अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको ध्यानाकर्षण गराउनु थियो। अमेरिकाले सुरु गरेको युक्रेन वार्तामा आफूहरूलाई पाखा लगाइएकोमा युरोप रुष्ट छ। तर युरोपेली देशहरूले अमेरिकालाई कडा सन्देश पठाउन सकेका छैनन्। यद्यपि बैठकमा केही नेताहरूले खुलेआम अमेरिकाप्रति आफ्नो असन्तुष्टि व्यक्त चाहिँ गरे। अहिले अमेरिकाको सबैभन्दा ठूलो प्रतिद्वन्द्वी चीनमा ध्यान केन्द्रित गर्न सकियोस् भनेर ट्रम्प सकेसम्म चाँडो युक्रेनबाट छुटकारा पाउन चाहन्छन् भन्नेमा कैयौं युरोपेली नेताहरू विश्वास गर्छन्। दोस्रो विश्वयुद्धदेखि नै युरोपेली देशहरू आफ्नो रक्षा आवश्यकताका लागि अमेरिकामा निर्भर छन्, तर ट्रम्पले उनीहरूबाट यो सुरक्षा कवच खोज्न सक्छन् र अब उनीहरूले ट्रम्पको नीतिबाट आफूलाई जोगाउनु पर्नेछ भनेर युरोप चिन्तित छ।